हेलो सबैजनालाई नमस्ते, एउटा नयाँ भिडियोमा आज चाहिँ तपाईहरुलाई यो रामकोटको सडक खण्ड जुन रामकोट छिर्ने गेटदेखि बस पार्कसम्मको बाटोको अवस्था अपडेट गर्ने क्रममा आज चाहिँ माटो ल्याइसकेर सम्याउने काम भइरहेको छ। यहाँ यति राम्रोसँग सम्याउने काम भइरहेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। सम्याइसकेपछि बाटो यस्तो बनेको छ है साथीहरु। आज चाहिँ असारको 7 गते, असारको 7 गतेको अपडेटसम्मको अपडेट चाहिँ यस्तो रहेको छ। पालिकाको विनियोजित केही रकमले चाहिँ यो पिच गर्न लागि। यो बाटो पिच भइसकेपछि रामकोट छिर्नको लागि चाहिँ एकदमै सहज हुनेछ। फेरि कतिपय मानिसहरूले भनिरहेको पनि सुनिन्छ, तपाईको मनमा पनि त्यस्तै लागेको हुनसक्छ, मेन बाटो चाहिँ कच्ची छ, यो गाउँतिर जाने मात्रै पक्की गरेर कालोपत्रे गरेर के हुन्छ र भन्ने लागेको हुनसक्छ। अब यो छिर्कनदेखि सेराटारसम्मको बाटोलाई, यो सडक खण्डलाई पनि आगामी आर्थिक वर्ष 83-84को बजेटमा चाहिँ 10 करोड सङ्घीय बजेटमै 10 करोड विनियोजित भएको हामीले सुन्नमा आएको छ। आशा छ त्यो 10 करोडले सडकको स्तर उन्नति सँगसँगै कालोपत्री पनि हुनेछ। यदि त्यसो भएको खण्डमा आन्तरिक तथा बाह्य पर्यटनको लागि विकसित हुँदै गरेको यो सुन्दर गाउँ रामकोटको चाहिँ भविष्य उज्जवल हुनेछ र पर्यटकहरू सहजै रामकोट आउन सक्ने वातावरण बन्नेछ। त्यही हो आज 7 गतेसम्मको अपडेट है साथीहरू। यो चाहिँ यो माटो बेस, जुन बेस हो, यो बेसलाई चाहिँ सम्याउने काम भएको छ। यसमाथि अब गिटीहरू राखेर त्यसपछि मात्रै कालो हाल्ने होला। त्यो सबै म जान्दिनँ के के हो। बाँकी फेरि भिडियोमा तपाईहरुलाई अपडेट गर्दै गरौँला है त। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।